मैले आज रातिबाट मैले यहाँ 2 दिनको सेमिनारमा आएर अब आजसम्म 3 दिन हुन्छ, मैले धेरै हौसला पाएर मैले आँखा देखेँ।
हजुर। हजुर।
ल पहिला त पुरै कालो देखिसकेको थिएँ।
आँखा देख्नुभयो। पहिला कस्तो समस्या थियो तपाईँको? पुरै कालो? कस्तो कस्तो कालो भन्नाले?
कालो भने अँध्यारो के, पुरै अँध्यारै आउने आँखामा।
पुरै अँध्यारो। तपाईँले येशू प्रभुलाई कसरी चिन्नुभयो?
मैले कसरी चिनेँ?
हजुर।
मैले बिरामी भएरै चिनेँ।
कस्तो रोग लागेको थियो, कसरी निको भयो, त्यो सबै बताउनु ल।
म बिरामी भई थिएँ होइन, मलाई छोप्ने रुने बौलाउने, एक त अब आफ्नो कपडा पनि जिउमा नहुने अवस्थामा हिँडेको थिएँ होइन।
हजुर। हजुर।
अनि परमेश्वर पाएँ, तर परमेश्वर पाउने पनि थिइनँ।
हजुर।
अब मलाई नानीले डोराउनु भयो, मेरो एउटा नानी नन्न थियो, उहाँले लैजानु भयो। अनि त्यसपछि गएर प्रभुलाई पाएपछि पनि मलाई निको हुन त 2 वर्ष 1.5 वर्ष लाग्यो। प्रभुमा आएर नि 4 चोटि मरेर त म बाँचेँ।
तपाईँलाई कस्तो खालको रोग लागेको थियो?
मलाई ब्लड क्यान्सर भनेर रिपोर्ट दिएको थियो डाक्टरले।
हजुर।
अब छोप्ने रुने बौलाउने सबै थरी थियो परमेश्वरले।
सबै थरी थियो। अनि तपाईँ निको भइसकेपछि कस्तो परिवर्तन आयो त तपाईँको जिन्दगीमा?
मेरो जीवनमा त निको भएपछि त मैले धेरै परिवर्तन गरेर धेरै आत्माहरू बचाएँ होइन मैले। अनि भनौँ अब मेरो परिवारहरूलाई सुसमाचार सुनाएँ।
हजुर।
अब वरिपरिको छिमेकीहरूले नि यो त बौलाएकी थिए, त्यहाँ गएर त निको भयो भनी मेरो परिवर्तन चाहिँ हो सबैले देखे।
हजुर। हजुर। कति वर्ष भयो प्रभुलाई चिने तपाईँले?
मैले 16 वर्ष भयो।
16 वर्ष। त भक्तपुरको बासिन्दा हो तपाईँ?
हो, म यहीँकै हो।
तपाईँको नाम बताइदिनु न त।
मेरो नाम सिरमला खत्री।
सिरमला सिरमला खत्री। कति उमेर लाग्नुभयो अहिले?
अहिले म 40 र 1 वर्ष अरे ल।
41? 41 वर्ष लाग्नुभयो है।
म त्यति लाग्यो।
अनि तपाईँको आँखा चाहिँ कसरी कमजोर भयो नि?
मेरो आँखा त म 5वटा हस्पिटल गएँ, आँखा यस्तो भएको 6 महिना भयो अहिले मलाई।
हजुर।
पुसको मेरो 2 गतिबाट मेरो यो आँखा यस्तो भएको।
डक्टरले के भनेको थियो तपाईँ?
डाक्टरले त अब यो आँखा डाक्टर 5वटा डाक्टर कहाँ गएँ, 5वटा हस्पिटल गएँ। 5वटा हस्पिटलमै जाँदाखेरि चाहिँ के भन्यो भने एउटा डाक्टरले भन्यो मोतीबिन्दु भएको भन्यो, एउटा डाक्टरले भन्यो सुगर प्रेसरले हानेको भन्यो, अनि एउटा डाक्टरले भन्यो आँखामा चोट छ भन्यो।
हजुर। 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 चोट।
मेरो भित्री आँखाको नानीमा चोट छ अरे, अनि त्यहाँ रगत जमेको रे, अनि त्यस भएर यस्तो भएको, अब तपाईँको आँखा निको हुँदैन, ड्यामेज भयो, नसा सुक्यो, आँखा एउटा तपाईँको अब देखिँदैन भनेर भन्यो डाक्टरले होइन।
हजुर।
त्यही मेरै अगाडि त्यसो भन्यो। अनि मैले भनेँ, मेरो ज्वाइँ जानुभएको थियो लिएर, ज्वाइँ रुनुभयो ढोकामा गएर।
हजुर।
अनि अब म मेरो मम्मीको आँखा यस्तो भइहाल्यो, अब मम्मीले यत्रो दुःख गरेर यत्रो गरेर बस्नुभएको बर्बादै भइहाल्यो नि मम्मी, अब सिद्धिहाल्यो नि संसारै भनेर रुनुभयो। अनि मैले भनेँ मसँग सबै आशा गए पनि मसँग येशू प्रभु हुनुहुन्छ, मेरो आशा छ, मलाई परमेश्वरले निको पार्नुहुन्छ, मेरो डाक्टरको डाक्टर महाडाक्टर हुनुहुन्छ भनेर त्यहीँ भने। मेरो ज्वाइँ त डराएर त्यो रोएर स्कुटर त झनै लगाएर खाल्टा हालिदिनु भएको थियो मलाई।
हजुर। तपाईँलाई?
त्यसरी लिएर आउनुभयो घर आउँदाखेरि, त्यति डराएर त्यस्तो भएर रोएर आउनुभयो।
ए।
अनि म चाहिँ आएँ, घरमा आउँदाखेरि मेरो सङ्गति पनि रहेछ, मलाई सङ्गतिको याद पनि थिएन। अनि त्यहाँ सङ्गतिमा बसी मेरो उहाँहरूले गएको गुरुआमाहरूले यिनीहरूले मलाई हौसला दिए। अनि त्यहाँबाट पनि भयो। अनि त्यो दिन राति पनि मैले प्रभुको झल्को देखेँ, मेरो कोठामा ज्योति आयो, प्रभु मसँग हुनुहुँदो रहेछ भने मैले अझै पनि विश्वास गरी गर्दै गर्दै जाँदाखेरि म फेरि यो बिचमा आएर एकचोटि निराश भएर फेरि म एकचोटि मर्ने अवस्थामा पुगिसकेको थिएँ।
हजुर। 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 हजुर।
यसपछि पनि मेरो गुरुआमाहरू मलाई मण्डलीको मान्छेहरू गएर हौसला दिएर प्रार्थना गरिदिनु भयो। अनि म अहिले फेरि अगाडि बढ्दैछु परमेश्वरलाई।
हजुर। तपाईँको चाहिँ कुन चाहिँ आँखा नदेख्ने हो अरे एकदम?
देब्रे आँखा
देब्रे आँखा यताको र दाहिनेको अलिअलि मात्रै देख्ने हो?
दाहिने पनि अलिअलि मात्र देख्छु।
अनि हिजो तपाईँले भन्नुभयो कि मध्यराततिर तपाईँको यो दाहिने आँखा चाहिँ अलिअलि निको भयो होइन?
देब्रे आँखा, देब्रे आँखा, देब्रे आँखा आधी के भयो आधी मैले कसरी थाहा भयो?
देब्रे आँखा। के गर्दै कसरी थाहा पाउनुभयो तपाईँ निको हुनुभयो?
अब म प्रभुमा रहेछु, मैले प्रार्थना गरेर सुन्नुभएको रहेछ, मैले यहाँ सिकाएको कुरा पनि अब मैले मनमा लिएँ, दिमागमा लिएँ अलिअलि।
हिजो कसरी निको भयो जस्तो लाग्यो तपाईँलाई?
मलाई हिजो प्रभुले छुनुभयो, निको भयो। अब औषधिले
होइन तपाईँ बाथरुम जानु लाग्ने बेलामा निको भएको भन्नुभयो नि त।
म टोइलेट जानलाई मलाई उठी, म उठेँ। अनि उठ्दाखेरि घडी हेरेँ, म यो घडी अलिअलि देख्छु, अनि त्यो भित्रको घडी छ क्या, त्यो चाहिँ देख्छु।
हजुर।
अनिदेखि 12:30 11:45 जति भएको छ अन्दाजले।
हजुर।
अनि त्यतिखेर टोइलेट जानु मन लाग्यो। अनि यसो हेर्छु, यता पनि देख्छु उता पनि देख्छु, बत्ती बालेपछि त उज्यालो भयो। अनि दुइटै आँखा हेरी, दुइटै आँखाले देख्छु बा, यो आँखा त आधी देख्छु, के भयो यो, साँच्ची हो भने आँखा छोपी। अनि ऐनामा गई, मुख धुने ठाउँमा ऐना छ, ऐनामा गई, ऐनामा हेरी, देखेँ मैले त आँखा, प्रभु धन्यवाद भने। अनि टोइलेट गई आएँ, डर लाग्यो, फेरि डर लाग्यो, ए बा यो आँखा देख्ने त हो कि न यत्तिकै बन्द हुने हो भन्ने डर लाग्यो। अनि म उठेँ, फेरि उठेँ होइन, परमेश्वरलाई धन्यवाद दिन्छु, म सुतिसकेँ मान्छे, फेरि उठेँ, धन्यवाद दिएर मात्रै सुत्छु भने फेरि प्रार्थना गरी अनि धन्यवाद दिई सुतेको। अहिले बिहान हेर्दाखेरि पनि आँखा देखिरहेको छु, अहिलेसम्म देखिरहेको छु आधी।
अलिअलि देखिरहनु भएको छ।
अलिअलि मान्छे चाहिँ त्यति किरमिर किरमिर हुन्छ, देख्नु चाहिँ देखि कालै देख्थेँ पहिला, पुरै कालै।
जस पहिलाको भन्दा चाहिँ निको भयो अलि।
अनि बेला बेलामा झल्को झल्को आउँथ्यो, तर अस्ति बिरामी भएर चाहिँ पुरै भइसकेको थियो।
ए ए
फेरि अस्ति पटक पनि बिरामी भयो एक महिनाको बिचमा, त्यतिखेर एकदम डर लाग्ने, रुन मात्रै मन लाग्ने, मरौँ मरौँ लाग्ने, त्यस्तो अवस्थाले मलाई झ्याप्पै पारेको थियो।
अँ अँ अँ
अनि हिजोबाट चाहिँ आँखा उग्रेको छ, आधी देखेको छु, पुरा पनि छैन।
ए आँखाको समस्या कहिलेदेखि हुन थाल्यो तपाईँलाई?
हजुर,
आँखाको समस्या कहिलेदेखि हुन थाल्यो?
यो पुसको 2 गतिबाट मेरो आँखा यस्तो भएको।
दुइटै आँखा?
एउटा आँखा चाहिँ, यो आँखा चाहिँ पछि
ए यता देब्रेतिरको आँखा चाहिँ पहिलेदेखि रहेछ नदेख्ने भएको होइन?
देब्रे आँखा चाहिँ, देब्रे आँखा 2 गतिबाट, पुसको 2 गतिबाट नदेख्ने।
अनि यताकोले चाहिँ भर्खर भर्खर।
यताको चाहिँ कमजोरले भन्छ डाक्टरले चाहिँ, अरू केही भएको होइन, यताको आँखामा पावर गएर कमजोरले भन्छ भन्न चाहिँ, तर आँखा चाहिँ कमजोर छ।
अँ अँ तपाईँलाई अहिलेसम्म कस्तो शरीरको कस्तो कस्तो समस्या छ अहिले यो आँखा बाहेक?
आँखा बाहेक त छ नि बाबु, सुगरको छ, प्रेसरको छ, मुटुको रोग छ, सबै छ।
हजुर
16 वर्ष भयो सुगर भएको, मुटुको रोग छ, सबै थरी छ रोग त, प्रेसर छ।
हजुर हजुर। ए त्यसले गर्दा भएको भन्छ डक्टरले, तर अब चाहिँ
डाक्टरले त सुगर प्रेसरले गर्दाखेरि आँखा हान्या भन्यो, तर डाक्टरको विश्वास लागेन, आँखामा चोट पनि छ भन्यो, घाउ पनि छ भन्यो, तर डाक्टरले दिएको औषधिले पनि छोएन, छुन चाहिँ केही पनि भएन।
अँ ए हजुर।
पैसा चाहिँ 1 लाख रुपियाँ सिद्धियो
अँ अनि यसो प्रभु 1 लाख सिद्धियो तपाईँ पैसा आँखा कुन कुन अस्पतालमा जानुभयो तपाईँ?
आँखामा, 1 लाख सिद्धियो। के अरे त्यो नरेफाट हस्पिटल के भन्छ त्यो हस्पिटल गई, अनि उसमा त्यो तिलगङ्गा गई, त्रिपेश्वर गई, अनि उहाँ लैजानु भयो अफिसकै स्टाफले, सरले लैजानु भयो उहाँ के भन्ने ठाउँ थियो त्यो चाहिँ बिर्सेँ, जुम्ला भने।
अँ अँ हजुर हजुर हजुर। 5-6वटा चर्चमा 5-6वटा हस्पिटलमा तपाईँ जानुभयो, निको हुनुभयो भने तपाईँ?
5वटा हस्पिटल गयो। अब सिंगामङ्गल भइहाल्यो,
हजुर।
सिंगामङ्गला गई, अनि उता रत्न पार्कपट्टि के हो हस्पिटल, त्यहाँ लगेर चाहिँ, वीर हस्पिटल होइन के हस्पिटल भन्थ्यो, उहाँ डाक्टरले पनि लैजानु भएको, के भन्नुहुन्थ्यो,
वीर हस्पिटल? हजुर। ट्राउमा ट्राउमा सेन्टर हो क्या?
होइन होइन, त्यो हस्पिटलको नामै आउँदैन अतपति मलाई।
ल ल। अनि अरू यो तपाईँको देब्रे आँखाले अलिअलि देख्छु भन्नुभयो भने त हिजो त तपाईँले मसँग भेट्ने बेलामा देब्रे आँखाले केही पनि देख्दिनँ भन्नु।
थिएन थिएन, केही पनि थिएन, अलिअलि उज्यालो उज्यालो झल्को झल्को पाएँ मैले।
हजुर। ल यो आँखा छोप्नुहोस् त एकचोटि। यो अम्ला कतिवटा ल भन्नुहोस् यो।
यस्ता त देख्दिनँ बाबु, यो फुकालेर देख्छु।
अँ यो अम्ला कतिवटा भन्नुहोस् ल।
एउटा एउटा किरमिर किरमिर देखिएको छ है, प्रष्ट छैन एउटा।
ए ए ए ल तपाईँ ठ्याक्कै निको हुनुभएको छ ल।